उसको साथ पाउन आफ्नो परिवारसँग छुट्टिनु पर्यो, तर उही भनिदिन्छ, मेरो लागि के नै गर्यौ र तिमीले। मन पनि साह्रै भेडा छ, जो हामीसँग बोल्न पनि खोज्दैन उसलाई नै मनबाट बोलाइराख्छ। तिम्रो दिलमा मलाई जन्मकैद मिलोस्, थाकुन सबै वकिल, तर पनि जमानत नमिलोस्। बडो दोधारमा छु म, भविष्य सम्झेर कमाऊ कि मृत्यु सम्झेर रमाऊ। कैयौँ पटक मेरा बिना गल्तीलाई गल्ती स्वीकार गर्दै माफी मागे। डर यो थियो कि कतै मेरा बिना गल्तीले मेरा आफन्तहरू पराई नबनुन्। मलाई चन्द्रमा चम्किरहेको कुरा नसुनाऊ, फुटेको काँचमा सूर्यको किरण परेर त्यो काँचको टुक्रा चम्किरहेको दृश्य देखाऊ। यो जिन्दगीको दौरानमा जति प्रयास गर्दा पनि सबको नजरमा राम्रो बन्न नसकिँदो रहेछ। म हरेक पाइलामा त्यो मान्छेलाई खुसी देख्न चाहन्छु जसलाई म हरेक बिहान ऐनामा देख्दछु। तिमीसँग जोडिएका हरेक कुरालाई प्रेम गर्छु म, तिमीले दिएको चोटलाई पनि। आज जुनले जिस्क्याउँदै भन्यो, खोइ त्यो केटी जसको मुस्कान म भन्दा चम्किलो छ भनेर घमण्ड गर्थिस्। जब आफन्तले मन दुखाउँछन्, रिसभन्दा पहिले आँसु झर्छ। सबै कुरा किताबबाट सिकिँदो रहेनछ, धेरै कुराहरू जिन्दगीबाट सिकिँदो रहेछ। तिम्रो साथ त्यो बेला पनि होस् जब म अन्तिम सास फेर्दै हुनेछु। भिआइपी लेभल हेरेर प्रेम गर्ने तिमी, हामीसँग भाग्य र औकात मिलेन। यही रोक प्रिय प्रेमको नाटक, यो कसैको जिन्दगी हो न कि कुनै रङ्गमञ्च।